तपाईहरुको जीवनमा पनि यस्तो पलहरू बितेकै छ होला। अनि आज यो देख्दै गर्दा तपाईहरुलाई पनि आफ्नो बितेको पलहरू याद आयो होला भन्न चाहन्छु म है। याद आयो होला। अनि यो एकदमै मिठो यादहरू हो चर्च भवनको लागि। चर्च भवनमा काम गर्दै गर्दा घरबाट खाना आएर यसरी खाँदा। जय मसीह, जीवित परमेश्वरलाई महिमा अनि प्रशंसा भएको छ है। तपाईहरुको पनि सेवाकाईमा, तपाईहरुको जीवनमा है यस्तो धेरैपल्ट भएको होला है। म पनि चर्चमा बिहान आएको थिएँ काम गर्नको लागि। एउटा खास कुरा चाहिँ के भन्दाखेरि चाहिँ जब हामीले मत्तीको पुस्तकबाट 22:37 पदलाई पढ्छौँ भने प्रभुको वचनले भन्छ नि, तिमीहरूले चाहिँ आफ्नो सारा हृदयले, सारा समझले अनि सारा प्राणले मलाई प्रेम गर भनेर भनेको छ नि है। अनि हामीले यसरी केही दिन है हामीले यसरी चर्च भवनमा आएर है यसरी रङहरू लाउनु, साफसफाइ गर्नु, चर्चको कामहरू गर्नु पनि एउटा प्रभुको आज्ञालाई हामीले पुरा गरेको हो जस्तो मलाई लाग्छ। अनि हामी गरिब भए पनि, हामी धनी भए पनि, पैसा रुपियाँ भए पनि नभए पनि, हाम्रो स्वास्थ्य ठिक भए पनि नभए पनि, तर हामीले चाहिँ परमेश्वरलाई तन, मन अनि धन यो तिनैवटा कुराहरूद्वारा नै परमेश्वरको राज्यको लागि हामीले परमेश्वरलाई चढाउनु पर्ने एउटा भेटीहरू हो जस्तो लाग्छ। अनि उहाँको आज्ञा पनि यस्तै छ है। अनि।